साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल। बाबु नभाग न, हामी चाहिँ पसल जान लागेको आमा छोरा, अनि उसले चाहिँ पुरा भाग्दैछ। बेबी यसरी भाग्यो भने म लाँदिनँ है तिमीलाई अर्को पालदेखि होइन। सबैजनालाई स्वागत चाहिँ, मजाले welcome गर्न पनि दिँदैन मेरो छोराले। हामी चाहिँ तरकारी किन्न जाँदै गरेको, अनि ऊ चाहिँ भागेको भागेको छु। पख्नु ल। साथीहरू, मैले चाहिँ तरकारी ल्याएर पनि पकाइसकेँ। यहाँ चाहिँ पाक्दैछ मेरो तरकारीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ किचनमा रेडी, मतलब यतापट्टि कस्तो अँधेरो आउने कि खानाहरू बनाउँदैछु। आज चाहिँ धेरै दिनपछि भ्लग लिएको। अघि पनि बाबुले मजाले welcome गर्नै दिएन, ऊ भागेको भएर अब उसको पछि पछि लागेँ नि त म। अनि मेरो च्यानलमा कोही नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि अब मैले चाहिँ आज के चिकन लिएर आएको क्या अघि बाबुसँग गएर। यहाँ तरकारी चाहिँ पाकिसक्यो, दामी भइरहेछ आज चाहिँ, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ दाल बसाइरहेको छु, साग भुट्नु पऱ्यो भनेको हेर्नु न साथीहरू मेरो, वाह जिरा नै डढिहाल्यो क्या। यो चाहिँ फर्सीको मुन्टा हो, अनि चाहिँ दामी देख्छ है साथीहरू। मलाई चाहिँ सागहरू चाहिँ जिरा हालेर भुट्यो भने एकदमै मनपर्छ, अनि मैले चाहिँ जिरा हालेर यसरी बनाउँदैछु। मान्छेको आफ्नै आफ्नै हुन्छ, तर मलाई चाहिँ जस जिरा नै मनपर्छ सागहरू बनाउनलाई चाहिँ। साइडमा कुकर पनि सिटी लाउँदैछ, सिटी लाग्दैछ। साथीहरू, म चाहिँ सिन्की अचार बनाउनु पऱ्यो भनेर। हेर्नु मेरो साग चाहिँ पाकेर रेडी भयो। यहाँ बटुकामा सारेँ। यो बटुकामा सार्नुको रिजन चाहिँ यहाँ म खोर्सानी भुट्दैछु अचारको लागि। आज चाहिँ कम पिरो खानु पऱ्यो भनेर क्या यति मात्रै खोर्सानी छ। 2 4 6 8 10 11वटा छ। यो पनि कम हो है मेरो लागि चाहिँ, नभए चाहिँ म 15-20वटा जति नै हाल्छु क्या। अरू टाइममा चाहिँ एकदमै स्पाइसी खान सक्ने मान्छे हो नि त म। अच्छा पिस्नु रेडी साथीहरू, टमाटर देख्न सक्नुहुन्छ। हेलो साथीहरू, ल मेरो खाना चाहिँ अघि नै देखिसक्नु भएको छ होइन, सबै पाकेर रेडी भइसक्यो। म चाहिँ यहाँ खानालाई आइसकेँ। यहाँ अचार छ, मुन्टा, चिकन, भात। आज चाहिँ भात पनि टन्नै छ है साथीहरू। ल खाएँ ल, खान्छु ल, खाएँ ल भन्दा त मुखमै हालेर खानुपर्ने होला। कस्तो बन्नेछ फर्स्ट चाहिँ सागबाटै। मेरो चाहिँ साग चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ, अनि सागबाटै स्टार्ट गरेँ ल, खाएँ साथीहरू। मेरो अरू फ्यामिली मेम्बरहरू चाहिँ नआउने रे भिडियोमा बसेर खाँदैछन्। कस्तो भयो खाना चाहिँ? अचारमा नि यत्रो ठुलो चम्ची हालिरहेको छ। अफसन अचार नखाने? खाऊ न हौ कहिले काहीँ त। ए ठिक्क अहिले छेकिराखेको रहेछ उयो प्वाललाई। हजुर लु खानु खानु। अनि मेरो छोटा डन हाई भन मेरो भिडियोमा, यहाँ आऊ त, यहाँ आउन।
Hi. Hi.
Hello साथीहरू भन्नु, नमस्ते सबैजनालाई है।
नमस्ते।
आज तिमीले किन माम नखाने रे? माम चाहिँ नखाने रे, चिची खानु त धन्न आएछ, अघि नै आऊ भनेको। खाना खाँदिनँ भन्छ खै, अहिले भरे एकछिनमा भोक लाग्यो भन्नुलाई क्षमताको छैन, खाने बेलामा खाइदिँदैन है, अनि गाह्रो छ। अहिले एकछिनमा माग्छ। मासु कस्तो भयो अरे भात चाहिँ? मासु कस्तो छ? दामी बनायो? Thank you पनि छैन, बनाएर दिनु मात्रै पर्छ, कहिले thank you सुनिँदैन यार। मिठो भएको दिन त आहा छ्यामा कति मिठो भयो आज भन न हौ कहिले काहीँ त। मन लाग्दैन त्यस्तो भन्नु?
बानी।
आउँछ नि कहिलेकाहीँ त मिठो भएको भए त आहा छ्यामा आज त कति मिठो पकाउनु भएको तपाईँले भन न, नभन्नु भन्ने रे। अनि किन नभनेको आज मिठो भएन? के गर्नु साथीहरू, कमेन्ट पनि आफैले माग्नुपर्छ। के भन्छ कम्प्लिमेन्ट कि के अरे होइन, नगर्नु न बेबी त्यो। ए भगवान्, साँच्ची कागतीको अचार थियो त। यहाँ फलमासु छ, यो खाऊ न अप्सन। खाऊ तिम्रोमा।
मोटरले 2 दिन लाएर त्यहाँ माथि
श्रीमान तिमी पनि चिची खाऊ न त एउटा चिची। उयो त बाबा टाउको दुख्छ, त्यसमा त पावर पो छ त।
नाज चलाउनु न त्यो।
खाऊ चिची खाऊ। म चाहिँ दाल खाँदिनँ नि त, दाल बेगर सुक्खा खान्छु है जहिले पनि। यो खाऊ, तिमीलाई मनपर्छ होला। आगर तिमी हड्डीवाला खान्छौ होइन? ल यो हड्डी खाऊ तिमी। उसलाई चाहिँ हड्डीको मासु मनपर्छ। खाना छ है, ल खाऊ है। अचार नि दामी भएछ। कपाल चाहिँ किन नबाँधे अब थाहा छैन है मलाई, अघिदेखि खुल्लै रहेछ, पकाउँदा पनि खुल्लै, हिरोनी नै भयो क्या हो थाहा छैन। यो खुल्ला छोड्ने बानी भइसक्यो, अझै त बान्ने दिमागै आउँदैन क्या, खालि खुल्लै फ्याल फ्याल हिँड्यो। कहिले काहीँ बाँधिरहेको छु। हड्डी चाहिँ मिठो हुन्छ क्या। किन भागेको? तिमी धेरै नउफ्र बाबु, घमाउरा बिग्रिसकेको छ। धेरै नउफ्र भने कस्तो हो हजुर भन न, साह्रै बिग्रेको छ है तिमी। मान्छेहरूले कति खान्छ, हामी त्यति खाँदै अगाइहालिन्छ है साथीहरू, गाह्रो खानु पनि।
के छ?
मेरो छोराहरू चाहिँ
सकेपछि खाऊ दाल तिमीले।
मिठो भएन साग। तिम्रो बाबाले पनि त भ्लग हेर्नुहुन्छ नि, हाई भन्नु बाबालाई, भन न हाई।
बाबा हाई बाबा
अप्सन दादाको बाबा हो, ठुलो बाबा हो तिम्रो। सेवारो भन्नु, सेवारो ठुलो बाबा भन न।
सेवायो बाबा सेवायो बाबा।
अप्सन दादाको बाबालाई हाई भन भनेको, अप्सन दादाको बाबा भन्छ।
दाल नखाने? अँ खानु भनेको होइन? आऊ यता।
बटुकामै थियो त, ए लगाइदेऊ त।
यो बटुकाको दाल पनि। आऊ यता। यहाँ किचनमा आऊ। कति खाने? थोरै मात्र, धेरै खाऊ न।
नाजु चिची पुग्यो तिमीलाई? भिडियोमा बसेर खाऊँ न छोरा हो भन्यो। गाह्रो छ ममा, पकाउँदा नि एक्लै, खाँदा पनि एक्लै। लास्टै नराम्रो बानी, भात खाँदा पानी खाने मेरो। आजको मासु त दामी परेछ। म त दाल नखाने।
अहिले भर्खर चाहिँ नखाने भन्छ।
ल खा। ए मम्मी घोप्टा हाल्यो फेरि। आवाज चाहिँ खुट्टा खाऊ। किन
मासु खाने।
पिटौँ जाऊ चम्ची लिएर। मेरो छोराहरू काम बिगारिहाल्यो साथीहरू। ल मैले चाहिँ खाना पनि खाइसकेँ, अहिले भेटौँ ल अब। ल साथीहरू, हाम्रो चाहिँ खाना खाइसकेर यहाँ मेरो छोराको होमवर्क गर्ने कार्यक्रम छ। छातालाई मात्रै होमवर्क गराउनु पऱ्यो भनेको चकचक गरेर हो, गुड छ छातालाई मात्रै। ल कसरी उ गरेको तिमी त, छ्या नखेल न बाबु, मामु पिट्छु नि फेरि अहिले। गर गर न। साथीहरू, मेरो छोरा चाहिँ होमवर्कै नगरी सुत्यो। अनि यहाँनिर मेरो बाबुको चाहिँ यहाँ गर्मी भएछ हौ एकैछिनमा। यता पुग्यो। यो यहाँ के आएर छ कि यो घमौरा त होइन जस्तो छ, यस्तो उ भइरहेछ कि यो भोलि चाहिँ डक्टरलाई देखाउनु पर्यो। पहिला चाहिँ घमौरा थियो यहाँ आउँदै, अनि यो त घमौरा जस्तो त छैन, अर्कै टाइप्सको छ। अनि यहाँ पनि पुगिरहेछ कि टिक्क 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 परेर। साथीहरू, अब म नि मेरो भ्लग इन्डिङ गर्नु पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कुनि मेरो भिडियो। अब आजलाई चाहिँ यति नै गर्नु पर्ला, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। Bye bye, see you next video.